नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धावन्त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2082 साल मंसिर 13 गते शनिबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको नियमित फेसबुक लाइभ धर्मदेशना लिएर तपाईहरुको माझ म भिक्षु विमलो श्री सिद्धि मंगल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसकेको छु। त उपासक उपासिकाहरू, आजको देशना विशेषतः शनिबार सबै व्यस्त नै होला है। भन्तेको पनि अलिकति कामकाजले व्यस्त नै भइरहेको समय है। आज छोटो मिठो हैन भगवान बुद्धका जीवनी, भगवान बुद्धको जीवनमा घटेका महत्त्वपूर्ण घटनाको बारेमा आज हामी चर्चा गर्छौँ। त भगवान बुद्धले बुद्धत्व ज्ञान लाभ गर्नको निमित्त 6 वर्षसम्म दुष्कर चर्या गर्नुभयो र पारमिताको हिसाबले उहाँले बुद्ध बन्नको निमित्त 10 पारमिता, 10 उपपारमिता, 10 परमत्थ पारमिता गरेर जम्मा जम्मी 300 पारमिता भनेर भनिन्छ। 30वटा पारमिताहरू पुरा गर्नुभयो। र समयको हिसाबले भन्ने हो भने 4 असंख्य 1 लाख कल्प उहाँले यो संसारिक भवचक्र यात्रा गर्दै उहाँले 4 असंख्य 1 लाख कल्प समय अवधिसम्म 10 पारमिता, 10 उपपारमिता, 10 परमत्थ पारमिता पुरा गरेर पञ्च महापरित्याग गरेर अन्तत लुम्बिनी बगैँचामा वैशाख पूर्णिमाको दिनमा उहाँ जन्मिनुभयो र 29 वर्षको उमेरमा उहाँले कपिलवस्तुमा 29 वर्ष बिताउनु भएको थियो र 29 वर्षको उमेरमा उहाँले महाविनिष्क्रमण पनि लिनुभयो र 35 वर्षको उमेरमा उहाँले बुद्धत्व ज्ञान पनि प्राप्त गर्नुभयो। त ज्ञान, ध्यान, सत्य, मार्ग, मुक्ति, सुख, शान्ति सबै उहाँले प्राप्त गर्नुभयो र उहाँ सम्यक सम्बुद्ध हुनुभएको कारणले गर्दाखेरि आफूले जे जति प्राप्त गरेका थिए ती सबै चिजहरू अरूलाई पनि ज्ञान बाँड्न सक्ने क्षमता पनि थियो उहाँसँग। त्यस्तो क्षमता भनेको तपाईको सम्यक सम्बुद्धहरूसँग मात्रै हुन्छ, अरू बुद्धहरूसँग हुँदैन। जति सम्यक सम्बुद्धहरूसँग यो संसार उद्धार गर्ने क्षमता हुन्छ त्यति क्षमता अरू बुद्धहरूसँग हुँदैन। अरू बुद्ध भन्नाले यहाँ प्रत्येक बुद्ध र श्रावक बुद्ध भन्न खोजिएको हो। यो होइन कि यो संसारमा अरू अरू बुद्धहरू पनि जन्म लिएर जानु भइसक्यो, प्रादुर्भाव भएर गइसके होइन। अब नामाङ्करण उल्लेख अनुसारै 28 जना बुद्धहरूको नामाङ्करण हामी सरर पढ्न सक्छौँ। त्यति मात्रै पनि बुद्धहरू होइनन्। बालुवा बगरमा बालुवा सरी बुद्धहरू यो लोकमा प्रादुर्भाव भएर गइसके होइन। ती सम्पूर्ण बुद्धहरूले पनि त्यही चतुरार्य सत्यलाई नै यो संसार उद्धारको लागि प्रशस्त पार्ने हो, प्रकाश पार्ने हो। बुद्ध शासन लोप भएर गइसकेपछि यो चतुरार्य सत्य पनि लोप भएर जान्छ।
सकल प्राणी मात्रहरूको उद्धार गर्ने सत्यको रूपमा चतुरार्य सत्यलाई लिएको छ, हैन। अब त्यही प्राणी मात्रको उद्धार गर्ने चतुरार्य सत्य लोप भइसकेपछि पुनः यो लोकमा बुद्धको प्रादुर्भाव भएर चतुरार्य सत्य ज्ञान प्राप्त गरेर लोकको लागि चतुरार्य सत्य उपदेश दिएर संसार उद्धार गर्नुहुन्छ। हरेक बुद्धहरूले त्यही चतुरार्य सत्यलाई नै प्रकाश गर्नुहुन्छ। अब जति पनि यो संसारमा बुद्धहरू प्रादुर्भाव भएर गए, अब यो गौतम बुद्धको मात्रै शिक्षा हो कि यो भन्ने हामीलाई भान पनि पर्ला, हैन। त्यसो होइन। जति पनि बुद्धहरू यो संसारमा प्रादुर्भाव भएर गए नि, ती सबै बुद्धहरूको एउटै तपाईको शिक्षा, एउटै मार्ग, एउटै ध्यान, एउटै ज्ञान, हैन, एउटै मुक्ति, हैन। पहिलाका बुद्धहरूले देशना गरिसकेका कुराहरूलाई नै अहिलेका बुद्धहरूले पनि त्यही देशना गर्ने नै हो, जुन उपदेशले लोक उद्धार हुन्छ, कल्याण हुन्छ, हित सुख हुन्छ। अब त्यो ज्ञान प्राप्त गर्नको निमित्त जुन ज्ञानले हाम्रो जीवनमा उद्धार हुन्छ, सार्थक हुन्छ, मंगल हुन्छ, कल्याण हुन्छ, जय हुन्छ, मुक्ति मिल्छ, सुख शान्ति, परम सुख शान्ति प्राप्त हुन्छ, निर्वाण धर्मलाई साक्षात्कार हुन्छ, त्यो ज्ञान प्राप्त गर्नको निमित्त हामीले पनि भगवान बुद्धद्वारा देशित उपदेश अनुसार मध्यम मार्ग अपनाउनु पर्छ। मध्यम मार्ग नअपनाइकन बुद्धको ज्ञानलाई प्राप्त गर्नै सक्दैन। तपाईँ बुद्धको ज्ञानलाई, ध्यानलाई हामीले प्राप्त गर्न सकिएन भने यो संसारिक दुःखबाट मुक्त हुँदा पनि हुँदैन र परम सुख शान्त निर्वाण धर्मलाई साक्षात्कार गर्न पनि सक्दैन, गर्न पनि सक्दैन। त्यसैले निर्वाण धर्मलाई साक्षात्कार गर्नको निमित्त, परम सुख शान्त अवस्था प्राप्त गर्नको निमित्त हामीले बुद्ध ज्ञान, बुद्धको ज्ञानलाई हामीले प्राप्त गर्नु छ। त्यो बुद्ध ज्ञानलाई प्राप्त गर्नको निमित्त उहाँले देखाउनु भएको मार्ग, जसलाई मध्यम मार्ग भनेर भनिन्छ, त्यो मध्यम मार्गलाई हामीले अपनाउनु पर्छ। त मध्यम मार्ग नबनाइकन भगवान बुद्धको ज्ञानलाई, ध्यानलाई हामी प्राप्त गर्न सक्दैनौँ, सक्दै सक्दैन। तपाईँको चाहिँ मध्यम मार्गबाट मात्रै बुद्धको ज्ञान र ध्यानलाई प्राप्त गर्न सकिन्छ, परम सुख शान्त निर्वाणलाई प्राप्त गर्न सकिन्छ, हैन। मध्यम मार्ग बिनाको सत्य, मध्यम मार्ग बिनाको धर्म, मध्यम मार्ग बिनाको मार्ग, यो हो। यसले चाहिँ तपाईलाई संसारिक दुःखबाट मुक्ति दिँदैन, निर्वाण धर्मलाई साक्षात्कार गराउँदैन। त्यसैले मध्यम मार्ग भनेको चाहिँ असाध्यै महत्त्वपूर्ण छ, असाध्यै महत्त्वपूर्ण छ तपाईँको चाहिँ। अब भगवान बुद्धकै जीवनमा हेर्नुहोस् न, उहाँले 6 वर्षसम्म दुष्कर चर्या गर्नुभयो, हैन। अब 6 वर्षको समयकालमा खालि तपाईँको उरुवेल वनमा मात्रै ध्यान बसेको त होइन। हामीलाई चाहिँ कहिलेकाहीँ 6 वर्षसम्म दुष्कर चर्या गर्दै गर्दा के भन्दै गर्दा 6 वर्षसम्मै तपाईँको चाहिँ कठोर तपस्या गर्नुभएको हो कि भन्ने हुन्छ। श्रमणहरूको जीवन भनेको जब तपाईँको श्रमण भइयो त्यहाँदेखि उसको ध्यान तप सुरु भयो। श्रमण जीवन भनेकै आफैमा तप हो, आफैमा ध्यान हो। हरेक कुरामा उनीहरूले चाहिँ विषयलाई तपिरहेको हुन्छ, हरेक कुरामा उनीहरूले स्मृति राखिरहेको हुन्छ, ध्यान दिइरहेको हुन्छ। उनीहरूको जीवनै ध्यान हो, उनीहरूको जीवनै तप हो, उनीहरूको जीवनै योग हो। तपाईँको चाहिँ श्रमणहरूको जीवन भने त्यस्तो हुन्छ तपाईँको। अब तपाईँ पनि एकचोटि प्रव्रजित भएर हेर्नुहोस्, कति नियम नीतिहरू, अनुशासनहरू, हैन, विधि विधानहरू पालना गर्नुपर्छ, शरीर वचन मनलाई कति संयम गर्नुपर्छ, तपाईँ आफैले थाहा पाइहाल्नुहुन्छ नि त। हे प्रव्रजित जीवन भनेको आफैमा एउटा ध्यान रहेछ, तप रहेछ, योग रहेछ, साधना रहेछ बाबा। यो प्रव्रजित भनेको जीवन भनेको साधारण जीवन होइन भन्ने कुरा तपाईँ आफैले थाहा पाउनुहुन्छ। तपाईँको चाहिँ त भगवान बुद्धले तपाईँको चाहिँ 6 वर्षसम्मको जुन समय छ, सत्य तथ्य यथार्थ परमार्थ ज्ञानको खोजीमा उहाँ निस्किनुभयो। केही समय आलार कालामको आश्रममा पनि समय बिताउनु भयो। आलार कालामसँगको सबै लौकिक ज्ञानहरू, लौकिक ध्यानहरू पनि सिकेर लिए, तुरुन्तका तुरुन्तै सिकेर लिए। त भगवान बुद्धले खोजेको ज्ञान र ध्यान त्यो होइन। किन होइन? आलार कालामसँग सिकेको ज्ञान र ध्यानले संसारिक दुःखबाट मुक्ति दिलाउन सक्दैन। त्यसैले भगवान बुद्धले खोजेको ज्ञान र ध्यान त्यो होइन। भगवान बुद्धले खोजेको ज्ञान र ध्यान त कस्तो ज्ञान र ध्यान त भन्दाखेरि यो संसारिक दुःखबाट मुक्त अवस्था, निर्वाण धर्मलाई साक्षात्कार गर्ने ज्ञान र ध्यानको खोजीमा उहाँ निस्किनु भएको हो नि त। आलार कालामको आश्रममा त पाइएन। त्यसपछि उहाँ आलार कालामको आश्रमबाट पनि उहाँ मैले खोजेको यो ध्यान र ज्ञान यो होइन, योभन्दा पनि माथिल्लो ज्ञान र ध्यान मैले अब खोजी गर्नुपर्छ भनेर त्यहाँबाट निस्किनु भयो। उदक रामपुत्रको आश्रममा पनि बस्नुभयो। उदक भन्ने त्यति बेलाका धुरन्धर ध्यानी थिए, ज्ञानी थिए त्यति बेलाका। त्यो उसको पिताको नाम राम थियो, रामपुत्र भनेर, उदक रामपुत्र भनेर। असाध्यै ध्यानी, असाध्यै ज्ञानी भनेर मानिएको व्यक्ति पनि थियो। भगवान बुद्धले उदक रामपुत्रको आश्रममा पनि बसेर उदक रामपुत्रसँग ज्ञान पनि सिके, ध्यान पनि सिके। तर त्यो ज्ञान, त्यो ध्यानले भगवान बुद्धले जुन खोज्नु भएको ज्ञान र ध्यान पाउनु भएन। उदक रामपुत्रसँग प्राप्त गरेको त्यो लौकिक ज्ञान र ध्यानले संसारिक दुःखबाट मुक्ति मिल्दैन। त्यसैले भगवान बुद्धले त्यो स्थान, त्यो आश्रम पनि छोड्नुभयो। मैले खोजेको ध्यान र ज्ञान यो होइन। किन होइन त भन्दाखेरि म त संसारिक दुःखबाट मुक्त हुने मार्ग खोजीमा छु, ज्ञानको खोजीमा छु, सत्यको खोजीमा छु। तर यहाँ आलार कालाम र उदक रामपुत्रको यो आश्रममा त मैले त्यो पाएन, पाउन पनि सक्दैन। सोध्नुभयो आलार कालाम उदक रामपुत्रहरूलाई पनि सोध्नुभयो, तपाईहरूसँग योभन्दा माथिल्लो ज्ञान छ कि छैन? तपाईहरूसँग भएको ज्ञान यति नै हो कि या योभन्दा माथिल्लो ज्ञान पनि छ कि, ध्यान पनि छ कि? उदक रामपुत्र र आलार कालामहरूले, हे श्रमण गौतम, हामीसँग भएको जति पनि ध्यान छ, ज्ञान छ, हामीले दिइसक्यौँ। अब तिमी पनि हामी समान भइसक्यौ। त्यसैले आश्रममा बसेर हामीले जसरी चाहिँ शिष्यहरूलाई सिकाउँछु नि हामी, तिमीले पनि त्यसरी नै सिकाउनु भनेर गुरुको दर्जा दिएको हो नि त। किन भन्दाखेरि जति ध्यान र ज्ञान थियो सबै पाइसक्यो। त भगवान बुद्धले केही समय सिकाउनु पनि भयो, आश्रममा आउनेहरूलाई केही समय सिकाउनु पनि भयो, तर त्यहाँ बसेर त्यो पारमिताको सार्थकता प्राप्त हुने छैन, संसारिक दुःखबाट मुक्त दिलाउन पनि सक्दैन। त्यसैले अब यहाँबाट निस्किनुपर्छ भनेर विदा गरेर भगवान बुद्ध निस्किनु भएको त्यो समय पनि त्यो 6 वर्षभित्र नै पर्छ क्या तपाईँ, 6 वर्षभित्र नै पर्छ। त्यति बेला पनि उहाँ ध्यान र ज्ञानकै साधनामा लीन हुनुहुन्थ्यो नि त। उदक रामपुत्र आलार कालामहरूले पनि भगवान बुद्धलाई रोक्न सक्नु भएन। किन भएन त भन्नु, आफूभन्दा पनि अब उच्च स्तरको ज्ञान प्राप्तिको खोजीमा हिँडेको व्यक्तिलाई अब कसरी रोक्ने? आफ्नो ज्ञान र ध्यानले सांसारिक दुःखबाट त मुक्ति मिल्दैन। खालि त्यो चाहिँ मनुष्य लोक, देवलोक, ब्रह्मलोकमा पुगेर सांसारिक भवचक्रमा घुमिरहने ज्ञान र ध्यान मात्रै थियो। यो सांसारिक भवचक्रबाट मुक्त भएर जाने ज्ञान त हामीसँग पनि छैन। त्यहाँबाट भगवान बुद्ध अब मैले आफैले खोज्नुपर्छ, स्वयं आफैले मेहनत गर्नुपर्छ, परिश्रम गर्नुपर्छ, उद्योग गर्नुपर्छ। यो जम्बुद्वीपमा धुरन्धर विद्वान भनेका यी आलारा कालामा उदक रामपुत्र भन्दा महान गुरु त अरू कोही पनि छैन। अब सबभन्दा श्रेष्ठ गुरुहरूसँगै त्यो दुःख मुक्तिको मार्ग छैन भने अब मैले कहाँ खोज्नु, कुन चाहिँलाई गुरु भनेर खोज्न जाने, छैन त। त्यसैले अब स्वयं आफैले खोज्नुपर्छ भनेर भगवान बुद्धले स्वयं आफै ध्यान साधनामा लीन हुनुभएको हो नि त। लीन त हुनुभयो, तर उहाँले चाहिँ उरुवेल वनमा दुष्कर चर्या गर्नु हुँदाखेरि अति मार्ग उहाँले प्रयोग गर्नुभयो। खाँदै नखाइकन, सुत्दै नसुतिकन, पिउँदै नपिउँदैकन, ध्यानको ध्यान, ज्ञान प्राप्तिको लागि ध्यानको ध्यान, ध्यानको ध्यान, शरीर सुक्दै गयो, शरीर गल्दै गयो। शरीरमा अन्तत एक मुठी श्वास मात्र बाँकी थियो। त्यो एक मुठी श्वास पनि सकिएको भए त अहिले हामीले भगवान बुद्धको ज्ञान नै सुन्न पाउँदैन थियो। अहिले के होला कसो होला भन्नै सक्दैन थियो। त्यति बेला यो शरीरलाई जति दुःख दिन सक्यो त्यति नै सुख प्राप्त हुन्छ भन्ने धारणा पनि थियो। उरुवेल वनमा त्यस्तै प्रकारले ध्यान बस्नेहरूको लर्को थियो तपाईँको चाहिँ। भगवान बुद्धले पनि त्यो ध्यानको साधना गर्नुभयो हैन। हुन त भगवान बुद्धले यो 6 वर्षसम्म जुन दुष्कर चर्या गर्नु परेको कारण पनि छ, उहाँको पूर्वजन्मको त्यो विपाक पनि हो, पूर्वजन्मको विपाक पनि हो हैन। त्यो विपाकको कारणले गर्दाखेरि 6 वर्ष अगाडि नै महाभिनिष्क्रमण गर्नु भएर उहाँले त्यो दुष्कर चर्यालाई सहनु परेको हो। तर त्यो समयकाल हाम्रो लागि प्रेरणा भयो, हाम्रो लागि मार्ग दर्शन भयो। किन त भन्दाखेरि सत्य तथ्य यथार्थ परमार्थ प्राप्तिको लागि, सांसारिक दुःखबाट मुक्तिको लागि शिथिल मार्ग र अति मार्ग गलत रहेछ, मध्यम मार्ग मात्रै सही रहेछ भन्ने कुरा हामीलाई प्रेरणाको विषय बन्न गयो। किन भन्दाखेरि शिथिल मार्ग भनेर भन्दै गर्दाखेरि खुकुलो मार्ग के, जस्तै 29 वर्षसम्म भगवान बुद्धले आफ्नो जीवन चाहिँ असाध्यै शिथिल मार्गमा हिँडाउनु भएको थियो, खुकुलो मार्ग। यो संसारिक विषयवस्तुहरू भोग्ने, यो संसारिक बन्धनमा बाझिने, यो संसारिक काम गुणमा आसक्त भइरहने, संसारिक बन्धनमा बाँधिरहने, यो सबै यो चाहिँ शिथिल मार्गहरू हुन्। यो सबै शिथिल मार्गहरू हुन्। तपाईँ यो संसारिक विषयवस्तुमा अल्झिरहेसम्म तपाईँ निर्वाण पुग्दै पुग्दैन, तपाईँ पुग्नै सक्दैन। तपाईँ निर्वाण पुग्नको निमित्त त यो संसारिक विषयवस्तुलाई त्याग्नुपर्छ। नत्यागिकन तपाईँले कसरी तपाईँको चाहिँ यो निर्वाण सुख प्राप्त गर्न सक्नुहुन्छ? जबसम्म तपाईँले हातमा लिइरहेको चिजलाई तपाईँले मुठी पारेर राख्नुहुन्छ भने अर्को लिन सक्ने अवस्थै हुँदैन नि। अहिले त हामीले संसारिक विषयवस्तुलाई मुठी पारेर राखेका छौँ नि अहिले। अब निर्वाण सुखलाई प्राप्त गर्ने हो भने, निर्वाण धर्मलाई साक्षात्कार गर्ने हो भने, जुन लौकिक धर्मलाई तपाईँले, लौकिक सुखलाई तपाईँले मुठी पारेर राख्नु भएको छ नि, पहिला त्यसलाई नै पहिला त्याग्नु पर्यो। अनि मात्र तपाईँले निर्वाण धर्मलाई साक्षात्कार गर्न सकिन्छ, निर्वाण धर्मलाई तपाईँले टिप्न सकिन्छ, नत्र सकिँदैन।
नत्र सकिँदैन। त्यसैले यो संसारिक विषयवस्तुमा अल्झिरहेसम्म निर्वाण धर्म प्राप्त हुँदैन। यो कुरा लेखेर राख्नुहोस् तपाईँ। यो शिथिल मार्ग हो। यो लौकिक बन्धनहरू, लौकिक यो सुखहरू हैन, यो संसारिक विषयवस्तुहरू भनेको सबै शिथिल मार्गहरू हुन्। यो लौकिक सुखहरू जति भोगे पनि तपाईँ निर्वाण प्राप्त हुँदैन हैन। यो संसारिक विषयवस्तुमा जति सुकै तपाईँले साधना गरे पनि तपाईँले निर्वाण धर्म साक्षात्कार गर्दैन। किन भन्दाखेरि त्यो मार्गै होइन, निर्वाण प्राप्त गर्ने मार्गै होइन। अनि मार्गै नभएको ठाउँमा हिँडेर तपाईँ भनेको ठाउँमा पुग्छ त? पुग्दैन नि। जहाँ पुग्नु पर्ने हो त्यही बाटो रोज्नु पर्यो, त्यही बाटो हिँड्नु पर्यो, अनि मात्र पुगिन्छ। हामी त निर्वाण पुग्ने, संसारिक दुःखबाट मुक्त भएर जाने, जन्म मरणको जुन भवचक्र छ त्यहाँबाट बिल्कुलै मुक्त हुने, परम सुख शान्त अवस्था प्राप्त गर्ने हाम्रो त निर्वाण हो नि त लक्ष्य। अब निर्वाण हो भने निर्वाणमा पुग्ने बाटो त यो संसारिक बाटोले त निर्वाण पुग्दैन। यो संसारिक बाटोले त संसारमा घुमाइ मात्र राख्छ, कहाँ निर्वाण पुऱ्याउँछ तपाईँ? त भगवान बुद्ध पनि पुग्नु भएन। 29 वर्षसम्म त भगवान बुद्धले सारा सुखहरू भोगेको हो नि त। उहाँले नभोगेको सुख नै छैन, नभोगेको सुख नै छैन, कुनै अभावै थिएन। देवराज इन्द्रको भन्दा पनि बढी सुख शैल थियो। उहाँलाई त्यो स्वर्गको लोभ पनि छैन। किन भन्दाखेरि स्वर्गको सुख भन्दा त हजारौं गुणा धरतीमै पाउनु भएको छ त यो स्वर्गको के लोभ गर्नुपर्छ। तर उहाँले अन्तत चारवटा निमित्तहरू देखिसकेपछि उहाँले बुझ्नुभयो कि यो संसारिक सुख जति भनेर हिँडे तापनि यो संसारिक सुखलाई भोगिरहेर संसारिक दुःखबाट मुक्त हुँदैन रहेछ। ल, संसारिक दुःखबाट मुक्त हुँदैन रहेछ भन्ने कुरा थाहा पाउनु भयो नि त। अब वृद्ध हुनै पर्छ रे, जीर्ण हुनै पर्छ रे, रोग व्याधि लाग्छ नै रे, एक दिन मर्नै पर्छ रे, रोक्ने छेक्ने कुनै बाटो नै छैन रे, ज्ञानै छैन, ध्यानै छैन र भनेपछि त संसारिक दुःखबाट मुक्त भएन नि त। त्यसैले त्यो संसारिक दुःखबाट मुक्त हुने मार्गको खोजीमा भगवान बुद्ध निस्किनु भयो। निस्किँदाखेरि उहाँले खुब तप्नुभयो, तप गर्नुभयो, तपस्या गर्नुभयो, ध्यान गर्नुभयो, साधना गर्नुभयो। तर बडा कठोर क्या, बडा कठोर तरिकाले उहाँले साधना गर्नुभयो। खाँदै नखाइकन, पिउँदै नपिउकन, श्वास त नफेर्नु भएको उहाँले, कानबाट श्वास निस्केको पनि जति शरीरलाई दुःख दिन सक्यो त्यति दिएर हेरौँ। अन्तत भगवान बुद्धले के थाहा पाउनुभयो, मैले यो शरीरलाई जति दुःख दिएँ हैन, कठोर तपस्या गरेँ, त्यति कठोर तपस्या न पहिलाकाहरूले गरे, न अहिले तपस्या गरेहरूले चाहिँ गरे होलान्, र पछि भविष्य आउनेहरूले नै गर्छन्। त्यस्तो कठोर तपस्या गर्दाखेरि पनि ज्ञान त पाएन, ध्यान त पाएन, मुक्ति त मिलेन भनेपछि यो बाटो सही होइन, यो बाटो पनि सही होइन। त्यसरी शरीरलाई दुःख दिएर कष्ट दिएर ज्ञान प्राप्त हुने भइदिएको भए भगवान बुद्ध दुष्कर चर्या गर्दाखेरि त कति महान ज्ञान पाउँथ्यो तपाईँको। त्यस्तो कठोर तपस्या गर्नुभएको पनि छाला र हाड मात्रै बाँकी थियो, नसाहरू आली आली खेतको आली जस्तो देखिन्थ्यो। श्वास रोक्नुभयो, कानबाट निस्कियो। एकचोटि श्वास त कानबाट निस्किँदाखेरि बलवान से बलवान मान्छेले मुक्काले टाउकोमा हिर्काए जस्तो दुख्थ्यो। तैपनि उहाँले त्यस्ता पीडाहरूलाई, वेदनाहरूलाई दमन गरेर, समन गरेर उहाँले ध्यान बस्नुभयो, बस्नुभयो, बस्नुभयो। कस्तो सहनशीलता, धैर्यता होला।
अन्तत तपाईँको त्यो पीडा सहँदा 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 ढलेकै भन्छ नि त, तपाईँको ढलेको रे भगवान बुद्ध त ध्यान बस्दा बस्दा। देवताहरूले त थाहा पाए, लौ सिद्धार्थ कुमार ढले, जसले ज्ञान प्राप्त गर्छ र त्यो ज्ञान हामीले पनि लिउँला र हामी पनि दुःखबाट मुक्त हौँला भनेर कुरेर बसेको, ल ढल्यो, सिद्धार्थ कुमार पनि ढल्यो, बित्यो, सक्यो। देवता गएर कपिलवस्तु नरेश शुद्धोदन महाराजलाई सुनाउन गएको नि त, तपाईँको छोरो त बित्यो जङ्गलमा, ध्यान साधना गर्दा गर्दा तपाईँको छोरो त बित्यो। शुद्धोदन महाराजलाई यस्तो एउटा चाहिँ उहाँको चाहिँ आत्मविश्वास भनौँ न, आफ्नो छोरोप्रतिको आत्मविश्वास भनौँ न, देवतालाई भनेको शुद्धोदन महाराजले, हे देवता, मेरो छोरो सिद्धार्थ कुमार बुद्धत्व ज्ञान प्राप्त नगरिकन प्राण त्याग्दै त्याग्दैन, ल मेरो छोरोले प्राण त्याग्दैन। हे देवता, तिमीले देखेको भने पनि मलाई सुनाउन आए पनि यो कुरालाई म मान्न तयार छैन, म यो कुरालाई म स्वीकार्न सक्दैन। किन भन्दाखेरि मेरो छोरोले जुन त्याग तपस्या बलिदान गर्नुभएको छ नि, त्यो त्याग तपस्या बलिदानले यो संसारमा जेसुकै प्राप्त गर्न चाहे तापनि प्राप्त गर्न सक्ने त्यस्तो त्याग तपस्या बलिदान गरेर जानुभएको छ। त्यसैले बुद्धत्व ज्ञान पनि प्राप्त गर्ने क्षमताको त्याग तपस्या र बलिदान गरेर जानुभएको छ मेरो छोरो सिद्धार्थ कुमारले। त्यसैले हे देवता, सायद तिमीलाई भ्रम पर्यो होला, सायद तिमीलाई भ्रम पर्यो होला, मेरो छोरोले बुद्धत्व ज्ञान प्राप्त नगरिकन प्राण त्याग्दैन भनेर शुद्धोदन महाराजले त्यस्तो आत्मविश्वासका साथ देवतालाई चाहिँ तपाईँको चाहिँ उत्तर दिनुभएको। ल देवता त छक्क परेको, ल शुद्धोदन महाराज त के भन्छ बा, आफ्नै आँखाले हेरेर आएको कि सिद्धार्थ कुमार ढलिसक्यो त्यहाँ जङ्गलमा, उरुवेल वनमा ढलिसक्यो तपाईँको सिद्धार्थ कुमार, मेरै आँखाले देखेको राजकुमार जस्तो मान्छे होइन, तपाईँको चाहिँ भविष्यको चाहिँ नरेश, कपिलवस्तु नरेश जङ्गलमा ढल्दाखेरि त अलिकति चाहिँ अब खबर त दिनु पर्ला भन्ने धर्म ठानेर त्यो देवताले शुद्धोदन महाराजलाई खबर दिन आएको हो वास्तवमा। अब के गर्नुपर्छ, राजकुमार त त्यहाँ ढलिसक्यो, अब राज खानदान अनुसार के गर्ने कसो गर्ने होइन, अन्तिम संस्कारको तयारी गर्ने कि भन्ने हिसाबले भन्न आएको पनि हुनसक्छ। तर शुद्धोदन महाराजले मान्नै भएन तपाईँले, मेरो छोरोले बुद्धत्व ज्ञान प्राप्त नगरिकन आफ्नो प्राण त्याग्दैन। कस्तो आत्मविश्वास होला त। जाओ देवता फर्क, तिमी हेर्दै जाओ, मेरो छोरो उठ्नेछ र बुद्धत्व प्राप्त गरेर यो संसार उद्धार गर्नेछ, जाओ देवता फर्केर हेर्न जाओ। देवता त आश्चर्यचकित, ल कस्तो उत्तर दिएको यो शुद्धोदन महाराजले, फर्काइदियो नि देवतालाई। अब आमा बुवालाई तपाईँको छोरो बित्यो भनेपछि आमा बुवाको मन थाम्न सकिएला त? तपाईँहरू थाम्न सक्नुहुन्छ? भए पनि नभए पनि, बितेको नै भए पनि बितेको नै नभए पनि तपाईँलाई कसैले खबर गर्यो भने त कहाँ छ मेरो छोरो कहाँ छ भने तपाईँ हत्त न पत्त, तपाईँ चाहिँ अब मन नै भारा भारा गरेर तपाईँ दौडिनुहुन्छ। तपाईँ कता छ मेरो छोरो, कहाँ ढल्यो मेरो के, कहाँ मऱ्यो मेरो, कहाँ बित्यो मेरो छोरो भनेर भाग्दैन तपाईँ। तपाईँलाई अब आफ्नो छोरा छोरीहरू सम्झिनुहोस् त एकछिन यसो, कोही आएर तपाईँलाई भन्न आयो रे, लौ न तपाईँको छोरा तपाईँको छोरी ए त्यो चौबाटोमा त्यो दोबाटोमा मृत्यु भइरहेको मैले देखेँ, लौ न के गर्ने कसो गर्ने भन्न आयो भने तपाईँ के गर्नुहुन्छ? तपाईँलाई आत्मविश्वासका साथ भन्न सक्नुहुन्छ कि मेरो छोरो त्यो चौबाटोमा त्यो दोबाटोमा मेरो छोरोले प्राण त्याग्दै त्याग्दैन भन्न सक्नुहुन्छ तपाईँ? त्यस्तो आत्मविश्वास छ तपाईँको? त्यस्तो आत्मविश्वास होला र? गाह्रै छ।
अत्यन्त गाह्रो छ, भयङ्कर गाह्रो छ, हैन। तर एउटा कुरा तपाईँलाई एउटा भन्ने छु, भन्तेको पिता मेरो बुवाले भन्नुहुन्थ्यो क्या, झिमिकान छुयाइ बालावे याइ भन्छ मेरो बुवाले चाहिँ। अनि भन्थे भन्ने म त भिक्षु भएर जान्छु अब बुवा भनेर भनेको। ए त्यसो गर्नु मिल्ला र छोरा भन्दै थियो मलाई पहिला सुरु सुरुमा, अनुमति दिनु भएन, त्यस्तो गर्नु मिल्ला र छोरा। लास्टमा चाहिँ बुवाको चाहिँ मनमा के थियो त भन्दाखेरि आफूले आफूलाई बुझाएको होला नि त, मान्छेहरूलाई चाहिँ सम्झाउँदाखेरि मेरो छोराले कहिले पनि गलत मार्ग पनि हिँडेन, हिँड्दा पनि हिँड्दैन। अब जति मार्गमा हिँडेको त्यो सही मार्गमा हिँडेको हो मेरो छोरोले। अब यो भिक्षु भएर जाने जुन मार्ग निर्णय गर्यो यो पनि मेरो छोरोले सही नै निर्णय गरेको होला अब, हैन। किन भन्दाखेरि मेरो छोरोले जे गर्छ त्यो सही नै गर्छ भन्ने लासमा बुवाले त्यो आफूले आफूलाई सम्झाउनु भएको रहेछ क्या पछि चाहिँ। त्यस्तो चाहिँ छ मेरो बुवाले चाहिँ, मेरो छोराले कहिले गलत गर्दैन, सही नै गर्छ भन्ने छ क्या मेरो बुवाले चाहिँ। एउटा कहिलेकाहीँ त्यो विश्वास होला नि त, त्यो एउटा चाहिँ आत्मविश्वास होला नि त, मेरो छोरोले गलत त गर्दै गर्दैन। तपाईँको चाहिँ ऊ जुन बाटोमा हेर्छ त्यो बाटोमा उसले गर्छ भन्ने नै एउटा विश्वास होला नि त। तपाईँहरूलाई पनि कहिलेकाहीँ लाग्न सक्छ छोराछोरीहरूप्रति आफ्नो एकदमै विश्वास लाग्न सक्छ, मेरो छोराले यो गर्छ नै ल, भित्रै हृदयदेखि त्यो हुनसक्छ तपाईँको। त्यो शुद्धोधन महाराजलाई पनि आफ्नो सिद्धार्थ कुमारसँग त्यही विश्वास थियो तपाईँको, मेरो छोरोले बुद्धत्व, कस्तो ठुलो आत्मविश्वास होला त। बुद्धत्व प्राप्त नगरेसँग मेरो छोरोले प्राण त्याग्दै त्याग्दैन ल, त्यस्तो तपाईँको हुन पनि। अनि भगवान बुद्धले एक मुठी श्वास मात्रै बाँकी थियो तपाईँको चाहिँ भगवान बुद्धसँग। त उहाँले त्यति बेला जङ्गलमा एउटा चाहिँ गाइनेहरू गीत गाएर एक तारे बाजा बजाएर जङ्गलबाट गइरहेको थियो। एक तारे बाजामा तार खुकुलो भयो भने पनि मिठो स्वर निस्किँदैन, धेरै कसियो भने पनि मिठो स्वर निस्किँदैन, यानि कि आफूले चाहेको जस्तो स्वर निस्किँदैन। त्यसैले आफूले चाहेको जस्तो स्वर निकालेर त्यो एक तारलाई बजाएर मधुर धुन निकाल्नको लागि त ठिक्क तारलाई तन्काउनु पर्छ, ठिक्क मात्र तन्काउनु पर्छ, धेरै तन्काएर पनि हुँदैन, धेरै खुकुलो पारे पनि हुँदैन। त भगवान बुद्धले त्यहाँबाट उहाँले चाहिँ एकदम तपाईँको चाहिँ चिन्तन मनन गर्नुभयो, मैले पनि आफ्नो जीवनमा मार्ग 29 वर्षसम्म मैले खुकुलो मार्गमा हिँडेँ, त्यहाँबाट पनि मैले दुःखबाट मुक्त हुने ज्ञान प्राप्त गर्न सकिनँ, पाएन, संसार उद्धार गर्न पनि सकिनँ, हैन। अब मैले जुन मार्ग हिँडिरहेको छु नि, यो चाहिँ दुष्करचर्या गरेर असाध्यै कठोर, असाध्यै तप्ने, रगत रगत सुकेर गइसक्यो तपाईँको छाला र तपाईँको हाडमा चाहिँ बाँकी छ, कंकाल कंकाल जस्तो भइसक्यो तपाईँको, एक मुठी श्वास मात्रै बाँकी भइसक्यो तपाईँको। यतिसम्म त कसैले पनि अब एक मुठी श्वास मात्रै बाँकी छ, त्यसमा पनि प्रयास गऱ्यो भने त मेरो त मृत्यु निश्चित छ। मृत्यु भइसकेपछि त फर्किँदैन फेरि तपाईँको। त्यसैले यो बाटो पनि गलत भयो, यो चाहिँ अति मार्ग भयो। 29 वर्षसम्मको त्यो चाहिँ शिथिल मार्ग भयो। अब मैले मध्यम मार्ग अपनाउनु पर्छ। त्यसैले यो शरीरलाई पनि मात्रा मिलाएर सुख पनि दिनुपर्छ, यसलाई दुःखै दिएर मात्रै तपाईँले चाहिँ ज्ञान प्राप्त गर्न सक्दैन। खानुपर्ने खानुपर्छ, लाउनु पर्ने लाउनु पर्छ, सफा गर्नु पर्दाखेरि सफा गर्नुपर्छ, टाइममा सुत्नुपर्छ, टाइममा उठ्नुपर्छ। यो आधारभूत आवश्यकता, यो शरीरको लागि जुन आधारभूत आवश्यकताहरू छन् नि, त्यो त यसले भोग्नुपर्छ, यसलाई शरीरलाई दिनुपर्छ। त्यो पनि दिएन भने चाहिँ यो शरीर तपाईँको सुकेर जान्छ, श्वास पनि रोकेर जान्छ, तपाईको लक्ष्य उद्देश्य पुरा हुन सक्दैन तपाईको हैन। अब यो शरीरलाई सुख दिने नाममा यसलाई विलासिता दिनु पनि हुँदैन। अत्याधिक सांसारिक विषयवस्तुहरू थुप्रेर हैन, सांसारिक विषयवस्तुहरूमा भुलेर पनि यो शरीरलाई चाहिँ तपाईले चाहिँ प्रयोग गर्नुभयो भने त्यहाँ पनि खुकुलो बन्छ जिन्दगी। त्यहाँबाट पनि तपाईले सोचेको चाहेको तपाईको ज्ञान प्राप्त गर्न सकिँदैन। मैले त्यही गरिरहेको रहेछु। अब म उठ्नुपर्छ, अब मैले मध्यम मार्ग हिँड्नुपर्छ। म 29 वर्षसम्म मैले जुन सुख भोग गरेँ, सांसारिक सुख भोग गरेँ, त्यति सुख त संसारमा कसैले पनि भोगेको छैन, भोग्दैन भन्यो। अब देवराज इन्द्रले त भोग्दैन। मैले जति यो ध्यान साधना गरेर जति मैले शरीरलाई तपे, मैले चाहिँ कष्ट सहे हैन, त्यस्तो सहेर मैले ध्यान बसेँ, त्यति ध्यान त न पहिला गर्थ्यो न अहिले न पछि गर्छु। यो पनि सही मार्ग होइन रहेछ। त्यसैले मध्यम मार्ग मैले अपनाउनु पर्यो। बाँकी मार्ग भनेको त त्यही हो। त भगवान बुद्धले उठेर अन्न पानी पनि सेवन गर्नुभयो हैन, तपाईको चाहिँ इर्यापट पनि गर्नुभयो, बस्ने उठ्ने हैन, इर्यापट पनि गर्दै शरीरलाई चाहिँ चाहिने आहारहरू पनि सेवन गर्न थाल्नुभयो, भिक्षाटनहरू पनि गर्न थाल्नुभयो। बिचरा त्यो पञ्चभद्र वर्गीय भिक्षुहरूले त भगवान बुद्धलाई अनविश्वास गरेर, अविश्वास गरेर भनौँ न, छोडेर जानुभयो नि त। अब यो सिद्धार्थ कुमारले अब चाहिँ यस्तो कठोर तपस्या गरेर त प्राप्त गर्न नसकेको ज्ञान अब यो खाएर पिएर हैन सुखशैलमा बसेर उसले अब ज्ञान प्राप्त गर्न सक्ला त? अब भएन, छोड्यो, यसले सक्दैन भनेर चाहिँ छोडेर जानुभएको नि त। जबकि त्यो कौण्डन्य ब्राह्मण थियो, त्यो कौण्डन्य ब्राह्मण आफूले गरेको भविष्यवाणी पनि आफूलाई नै तपाईँको चाहिँ पत्यार नलागेको भनौँ न, आफ्नै भविष्यवाणीमा विश्वास लाग्नु छोडेको नि उसलाई, उसले नै भविष्यवाणी गरेको नि त, यो हो सिद्धार्थ कुमार भनेको चाहिँ भविष्यमा बुद्ध बन्छ भनेर। त्यही भएर त भगवान बुद्धले गृह त्याग गर्नु हुँदाखेरि तपाईँको चाहिँ आफूहरू चाहिँ भगवान बुद्धको अब यसले त बुद्धत्व ज्ञान लाभ गर्छ, हामीले त्यो बुद्धत्व ज्ञान हामीले पनि प्राप्त गरेर हामीले पनि जीवन धन्य बनाउनु पर्छ भनेर त पछि लागेको, उसले नै भविष्यवाणी गरिरहेको मान्छे हो नि त। तर भगवान बुद्धको त्यो हैन मध्यम मार्गमा हिँड्दाखेरि त त्यो सुख शैलमा बस्यो भन्दा आफ्नै भविष्यवाणीमाथि पनि अविश्वास गरेर छोडेर निस्किनु भएको नि त। यो कौण्डन्य ब्राह्मण त त्यस्तो हो नि त, आफूले गरेको भविष्यवाणीमा पनि शङ्का लाग्यो नि त उसलाई, आफूप्रति शङ्का लागेको भयो नि त। त्यो त भगवानप्रति शङ्का भन्दा पनि आफ्नै भविष्यवाणीप्रति शङ्का भनेको आफ्नै ज्ञानप्रति शङ्का लागेको होइन र। त्यो कौण्डन्य ब्राह्मण भनेको त्यस्तो सक्दैन यसले भनेर छोडेर गएको नि त त्यसले। पछि बल्ल होइन भगवान बुद्धको अनुकम्पा करुणा दृष्टिले धन्न उहाँलाई चाहिँ पञ्चभद्र वर्गीय कहाँ गएर उहाँले देशना गर्नु भएर हैन पहिलो ज्ञान प्राप्त गर्ने भएर निस्कियो नि त कौण्डन्य हैन, नत्र त कहाँ सक्थ्यो त्यो कौण्डन्य ब्राह्मणहरू। त्यस्तै हुन्छ नि त, कौण्डन्य ब्राह्मणहरू त त्यस्तै हुन्छ नि त, पाउने भयो भने बसिहाल्ने, पाएन भने त छोडिहाल्ने। भगवान बुद्धले नै छोडेको हो नि त ती ब्राह्मणहरू हैन। तर भगवान बुद्धले ल मलाई छोडेर गएका यिनीहरूले मलाई चाहिने बेलामा साथ नदिकन छोडेर गएकाहरूलाई किन ज्ञान दिनु भन्नु भएन नि। आफूलाई गरेको सेवाको गुण तिर्नको लागि सबभन्दा पहिला तपाईँको धर्मचक्र प्रवर्तन सूत्र नै पञ्चभद्र वर्गीय भिक्षुहरूलाई देशना गर्नुभएको हो नि त। ऋण तिरेको के, ऋण तिर्नुभएको तपाईँको थियो। अब त्यो सबै ज्ञान कसरी प्राप्त गर्नुभयो त? मध्यम मार्गमा हिँडेर, अति मार्ग पनि होइन, शिथिल मार्ग पनि होइन, बीचको बाटो, जसलाई मझिमा पतिपदा भनेर भनिन्छ, जसलाई शील समाधि र प्रज्ञाको मार्ग भनेर भनिन्छ, जसलाई सम्यक दृष्टि, सम्यक संकल्प, सम्यक वाचा, सम्यक कर्मान्त, सम्यक आजीविका, सम्यक व्यायाम, सम्यक सति, सम्यक समाधि भनेर भनिन्छ। यो मार्गमा हिँडेपछि बल्ल भगवान बुद्धले ज्ञान प्राप्त गर्नुभएको, बुद्धत्व ज्ञान लाभ गर्नुभएको, बोधि ज्ञान प्राप्त गर्नुभएको, चतुरार्य सत्यलाई साक्षात्कार गर्नुभएको हैन। त्यसैले हामीले पनि बुद्धत्व ज्ञान लाभ गर्ने हो, संसारिक दुःखबाट मुक्त हुने हो, निर्वाण धर्मलाई साक्षात्कार गर्ने हो भने तपाईले भगवान बुद्धले प्रज्ञप्त गर्नुभएको हैन मध्यम मार्गमा नै हिँड्नुपर्छ। तपाई भगवान बुद्धको शिक्षा अनुसार तपाई मध्यम मार्गमै हिँड्नुपर्छ। मध्यम मार्गमा नहिँडिकन तपाईले ज्ञान प्राप्त गर्न सक्दै सक्दैन। तपाई मध्यम मार्गमा नहिँडिकन तपाईले दुःखबाट मुक्ति मिल्दै मिल्दैन। तपाईको मध्यम मार्गमा नहिँडिकन तपाईले परम सुख शान्त निर्वाण धर्मलाई साक्षात्कार गर्नै सक्दै सक्दैन। त्यसैले यो संसारमा जति पनि दुःखबाट मुक्त हुन चाहन्छ, परम सुख शान्त अवस्था प्राप्त गर्न चाहन्छ, संसारिक बन्धनबाट मुक्त भएर जान चाहन्छ भने त्यो सबै प्राणीहरू, चाहे त्यो मनुष्य होस्, चाहे त्यो देवता होस्, चाहे त्यो ब्रह्मा होस्, नाग, गरुड, यक्ष, गन्धर्व, किन्दर्व, जलचर, थलचर, गगन, जति पनि प्राणीहरू छन् नि, मनुष्य होस् अमनुष्य होस्, सबैले भगवान बुद्धको मार्गमा हिँड्नै पर्छ। यदि उसले सही मानेमा सुख प्राप्ति गर्ने हो भने, दुःखबाट मुक्ति चाहने हो भने, परम सुख शान्त निर्वाण धर्मलाई साक्षात्कार गर्ने हो भने जो कोहीले पनि भगवान बुद्धको मार्गमा हिँड्नै पर्छ। अन्तत नहिँडिकन सुखै छैन। र यो मार्ग बुद्ध शासनमा मात्रै छ। यो आर्य अष्टाङ्गिक मार्ग, शील समाधि प्रज्ञाको मार्ग बुद्ध शासनमा मात्रै छ। त्यसैले संसारिक दुःखबाट मुक्त भएर जाने हो भने जो कोही यो संसारमा जुनसुकै बाटमा लागेको होस्, जुनसुकै धर्ममा लागेको होस्, उनीहरू दुःखबाट मुक्त हुने हो भने अन्तत भगवान बुद्धको मार्गमा आउनै पर्छ। कुनै पनि हालतमा आउनुपर्छ। नाइ सुखै छैन। किन भन्दाखेरि दुःखको मार्ग भनेको बुद्ध शासनमा मात्रै छ। भवतु सर्व मंगलं। ल, तपाईहरुले पनि यो मार्ग अपनाएर दुःखबाट मुक्त हुन सकोस् भन्ने सुआशिष व्यक्त गर्दै आजको शनिबारीय धर्मदेशना यहीँ टुङ्ग्याउन चाहन्छु। भवतु सर्व मंगलं। ल, केही उपासक उपासिकाहरूको यहाँ साधु अनुमोदन पनि गरौँ भनेर नि। ल, एकजना हाम्रो उपासक हुनुहुन्छ, हरेक दिन धर्म देशना श्रवण गर्दै धर्मदान पनि गर्दै आउनुभएका उपासक अर्जुन लिम्बू, युके, हाल युकेबाट हुनुहुन्छ। उहाँ लेख्नुहुन्छ चाहिँ, उपासक अर्जुन लिम्बू युकेबाट रु 1000 श्रद्धा दान व्यक्त गर्नुभएको छ। यो दानको आनुभावले बुद्धत्व ज्ञान प्राप्त नहुन्जेलसम्म हैन, यानि कि ज्ञान प्राप्त नगरेसम्म यो दान पुण्यको आनुभावले अपाय दुर्गतिमा कहिले पनि पतन हुन नपरोस्, यो पुण्यको आनुभावले सुख शान्ति प्राप्त होस् भनेर श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। उहाँलाई धेरै धेरै साधुवाद, साधुवाद, साधुवाद। र त्यस्तै गरी तपाईको चाहिँ हाम्रो सोना शाक्य उपासिकाले पठाउनु भए अनुसार अस्ट्रेलियामा बस्ने रोशनी शाक्यको जन्मदिनको उपलक्ष्यमा निरोगी सुस्वास्थ्य र मंगल कामना गरी परित्राण पाठ भोजन दानको लागि भनेर रु 2000 श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। यो दान पुण्यको आनुभावले जन्मदिन पर्ने रोशनी शाक्य उपासिकालाई आयु वर्ण सुख बल र प्रज्ञा सम्पत्ति पनि प्राप्त होस् भन्ने जन्मदिनको उपलक्ष्यमा सुआशिष व्यक्त गर्न चाहन्छु है। अनि त्यस्तै गरी तपाईको ल आजको लागि यति नै गरौँ। केही छुटपुट भइदिएको छ भने त्यसलाई अवश्य पनि स्मरण गराउनु होला हैन। यो ध्यान केन्द्रको लागि श्रद्धा दान गर्नुहुने उपासक उपासिकाहरूको लागि अनुमोदन गर्ने कार्यक्रम हाम्रो दिनदिन भइरहन्छ हैन। आज छुट्यो भने पनि भोलि गरौँला, त्यसमा त केही फरक परेन हैन।
अब कहिलेकाहीँ कार्यक्रमहरू गर्दाखेरि यताउता हुन सक्ला। त आजको लागि यति नै। जति पनि दानी दाताहरू हुनुहुन्छ, त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि श्रद्धा दान गरिरहनुभएका सम्पूर्ण उपासक उपासिकाहरूलाई मुरी मुरी साधुवाद छ है। तपाईहरूको दान पुण्यको आनुभावले सांसारिक दुःखबाट मुक्त भएर जान सकोस्, मध्यम मार्ग फेला पारेर त्यो मार्गमा हिँडेर परम सुख शान्त निर्वाण धर्मलाई पनि साक्षात्कार गर्न सकोस् भन्ने सम्पूर्ण मनकारी दानी दाताहरूप्रति आभार व्यक्त गर्दै सुख शान्ति निरोगीको सुआशिष पनि व्यक्त गर्न चाहे। ल अन्तमा पुण्यानुमोदन गरौँ। यो पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञानपूर्णिको मास्ति भन्ते लगायत श्रद्धेय गुरुवर स्याडो उपन्दा प्योङ्स लगायत सम्पूर्ण गुरुजनहरूमा देवता मनुष्य सकल प्राणी तपाईँ हामी सबैका विजय जन्मेका ज्ञाति बन्धुहरूमा पनि यो पुण्य प्राप्त भई सबैको हित मङ्गल कल्याण जय होस् भन्ने सुआशिष व्यक्त गर्दै पुण्यानुमोदन चाहन्छु। भवतु सब मङ्गलम्। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। एतावता च अम्हेहि सम्भतं पुण्य सम्पदं सब्बे देवानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्य सम्पदं सब्बे सत्तानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्य सम्पदं सब्बे भूतानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। साधु साधु साधु। भवतु सब मंगलं। सबैको जय होस्, मंगल होस्, कल्याण होस्। सबैलाई साधुवाद।